जय नेपाल। नेपाल पुलिस स्कुल धरानमा आबद्ध सम्पूर्ण विद्यार्थीहरू, अभिभावकज्यू तथा सम्पूर्ण कर्मचारीहरूलाई मोबाइल एप सञ्चालन सहजीकरणको लागि तयार पारिएको यस भिडियो सामग्रीमा हार्दिक स्वागत छ। यस भिडियोमा हामी विद्यार्थीको शुल्क अनलाइन मार्फत कसरी भुक्तानी गर्छौँ भनेर सुरुदेखि अन्त्यसम्म हेर्नेछौँ। आउनुहोस्, यस एपलाई डाउनलोड गरेदेखि भुक्तानीसम्मको प्रक्रियाहरू चरणगत रूपमा कसरी गरिन्छ भनेर हेरौँ। यस एपलाई तयार गर्दा हामीले एन्ड्रोइड प्रयोगकर्तालाई लक्षित गरेर तयार गरेका छौँ र यदि तपाईँ एन्ड्रोइड प्रयोगकर्ता हुनुहुन्छ भने प्ले स्टोरमा गएर यस एपलाई सर्च गर्नुपर्ने हुन्छ र सर्च गर्दा नेपाल पुलिस स्कुल सर्च गरेर त्यहाँ उल्लेख भएका लिस्टहरूमध्ये नेपाल पुलिस स्कुल धरान लेखेको एपलाई इन्स्टल गर्नुपर्ने हुन्छ। अब तपाईले यस एपलाई इन्स्टल गरे पछाडि यस्तो स्क्रिन देख्न सक्नुहुन्छ जहाँ तपाईले युजर नेम र पासवर्ड हाल्नुपर्छ। यदि तपाईले युजर नेम र पासवर्ड प्राप्त गर्नुभएको छैन भने स्क्रिनमा उल्लेख गरिएको नम्बरमा सम्पर्क गरेर आफ्नो आइडी र पासवर्ड लिनुपर्ने हुन्छ। आफूले प्राप्त गरेको आइडी र पासवर्ड हालेर लगइन गरे पश्चात यस्तो खालको स्क्रिन देख्न सकिन्छ र यस स्क्रिनमा पहिलोचोटि खोल्दा यसले कहाँ के छ भनेर हामीलाई सिकाउँछ र गर्नुपर्ने नोटिफिकेसनहरूलाई अन गर्नुपर्छ। अब हामी अनलाइन मार्फत शुल्क कसरी भुक्तान गर्ने भनेर हेरौँ है त। हामीले यहाँ देखिएको विभिन्न ट्याबहरूमध्ये स्टेटमेन्ट लेखेको ट्याब कहाँ छ भनेर खोज्नुपर्छ र हामी देख्न सक्छौँ स्टेटमेन्ट लेखेको ट्याब माथिको दोस्रो ट्याब रहेको छ र यसमा थिचे पछाडि हामी यहाँ हालसम्म तिर्नुपर्ने रकम देख्न सक्छौँ र पे लेखेको बटनमा थिचे पछाडि हामीले कति रकम तिर्ने हो भनेर यहाँ आफ्नो इच्छाएको रकम दाखिला गर्न सक्छौँ र रकम थिचिसके पछाडि प्रोसिडमा हामी थिच्नेछौँ। अब रकम भुक्तानी गर्दा हामी मोबाइल ब्याङ्किङ मार्फत गर्ने भएको हुनाले हामी मोबाइल ब्याङ्किङ लेखेको ठाउँमा ट्याप गर्छौँ र जुन मोबाइल ब्याङ्किङ हामीले चलाइरहेका छौँ त्यसलाई हामी सर्चमा गएर खोज्छौँ। अब हामीले तिर्ने रकमलाई सुनिश्चित गरेर पे बटनमा थिच्नुपर्छ। यसो गरे पछाडि हामीले मोबाइल ब्याङ्किङको लगइन गर्ने पेज खुल्छ जहाँ हामीले प्रयोग गर्दै गरेको मोबाइल नम्बर र सोही ब्याङ्किङको पासवर्डलाई हालेर कन्टिन्यूमा थिच्नुपर्छ। यति गरे पछाडि हामीले आफ्नो ब्याङ्क खातालाई पुनः एकचोटि सेलेक्ट गर्नुपर्छ र सेलेक्ट गरे पछाडि कन्टिन्यू लेखेको बटनमा थिच्नुपर्छ र कन्टिन्यू गरे पछाडि ब्याङ्कले हामीलाई ओटिपी कोड पठाउने गर्दछ। ओटिपी कोड हामी सामान्यतया एसएमएस मार्फत प्राप्त गर्छौँ भने यो कोड आफूले प्रयोग गरिरहेको छ भने आफूदेखि बाहेक अन्य कसैलाई पनि सेयर गर्न हुँदैन र ओटिपी कोडलाई हालेर हामीले पे बटनमा थिचे पछाडि यसले हाम्रो यस रकम भुक्तानी गर्नको लागि प्रक्रियालाई अगाडि बढाउँछ र प्राप्त गरेको स्टेटमेन्टलाई तपाईँ स्क्रिनसट पनि लिएर राख्न सक्नुहुन्छ। र यति गरे पछाडि फिनिस लेखेको बटनमा थिचे पछाडि तपाईँ पुनः हाम्रो यस एपमा फिर्ता आउनुहुनेछ र स्टेटमेन्टमा गएर अब हेर्नुभयो भने त्यहाँनिरको ड्यु एमाउन्ट 0 भएको तपाईँ पाउन सक्नुहुन्छ र त्यसै स्टेटमेन्टको तलपट्टि तपाईँ हेर्नुभयो भने त्यहाँनिर पेमेन्ट लेखेको ठाउँमा PDF download गर्ने ठाउँ पनि देख्न सक्नुहुन्छ, जसले तपाईँलाई डाउनलोड गरेको त्यस PDF खोलेर हेर्दा यस्तो खालको बिल पनि पाउन सक्नुहुन्छ। अन्त्यमा यस एपलाई ध्यानपूर्वक हेर्नुहुने सम्पूर्ण विद्यार्थीहरू, अभिभावकज्यू तथा सम्पूर्ण कर्मचारीहरूप्रति धेरै धेरै धन्यवाद। यदि यस एपसँग सम्बन्धित कुनै पनि समस्या परे एपमा उल्लेख गरिएको नम्बरमा सम्पर्क गरेर समाधान प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरूको दिन शुभ रहोस्। जय नेपाल।